दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यति बेला भारतले नेपाललाई निकै नै दुःख दिँदै आएको छ। नेपालले आफ्नै भूमिमा निर्माण गरिरहेको पुल भारतीय पक्षको अवरोधका कारण 6 वर्षदेखि अल्पत्र परिरहेको छ। धनुषाको मुखियापट्टि मुसहर निया गाउँपालिका स्थित परिक्रमा सडकमा पर्ने जमुनी खोलीको थलहीघाट पुल लामो समयदेखि अल्पत्र परेको हो। नेपाल भारत सीमावर्ती इलाकामा उक्त पुल निर्माणको काम 2017 सालमा नै सुरु भएको थियो, तर निर्माणको काम धेरै हदसम्म सम्पन्न भइसकेको अवस्थामा भारतको सीमा सुरक्षा बल एसएसबीले आएर हाम्रो देशको भूमि भूभागमा पुल किन बनाएको भनेर काम रोकेका कारण पुल निर्माणको काम अल्पत्र परेको बताइएको छ। पुल निर्माणको काम संघीय सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको डिभिजन सडक कार्यालय जनकपुरले टेन्डर आह्वान गरेर निजी निर्माण कम्पनी मार्फत गराइरहेको छ। 4,72,64,626 रुपियाँमा पुल निर्माणको कामका लागि वज्रगुरु म्याङलुङ जेभी नामक कम्पनीले सम्झौता गरेको थियो। 2017 साउन 15 गते सम्झौता गरेको उक्त कम्पनीले 2 वर्षभित्र 2073 साउन 13 गतेसम्ममा उक्त पुल निर्माणको काम सम्पन्न गरिसक्नु पर्ने थियो। तर निर्माणको काम अन्तिम अवस्थामा आउन लाग्दा भारतीय सुरक्षाकर्मीले हस्तक्षेप गरेर निर्माणको काममा रोक लगाएका कारण निर्माणको काम केही वर्षदेखि अवरुद्ध भएको सडक डिभिजन कार्यालय जनकपुरका इन्जिनियर दुर्गा प्रसादले जानकारी दिएका छन्। 25-25 मिटरको दुईवटा सप्ल्यान सहित 50 मिटर लामो पुल निर्माण गर्ने सम्झौता गरिएको थियो। निर्माण काम सुरु गरेर धेरै काम अगाडि बढिरहेको अवस्थामा अचानक भारतीय एसएसबीले आएर काम रोक्न लगाए इन्जिनियर प्रसादले भनेका थिए। केही भाग हाम्रो देशमा परेकोले निर्माणको काम गर्न सक्नुहुन्न भन्दै उनीहरूले काम गरिरहेका मजदुरहरूलाई थर्काएका थिए। काम गरे गोली समेत चलाउने भनेर उनीहरूले धम्की दिने गरेका कारण केही वर्षदेखि पुल निर्माणको काम अल्पत्र परेको बताइएको छ। सुरुमा डिजाइन इस्टिमेट आदि काम गर्दा उक्त खोलामा नेपाल भारत सीमा स्तम्भ थिएन, खोला पारी सीमा स्तम्भ थियो। पछि भारतीय पक्षले खोलाको पानीको बीचमा सीमा स्तम्भ गाडेर केही भूभाग आफ्नो देशमा परेको भनेर बल मिचाइ गरेको उनीहरूले बताएका छन्। निर्माणाधीन पुलको बीचको एउटा पिल्लर सहित दाहिनेपट्टिको एउटा पिल्लर गरेर कुल दुईवटा पिल्लर भारतीय भूभागमा परेको भनेर उनीहरूले दावी गरेको उनले बताएका छन्। तल फाउन्डेसन निर्माणको काम सम्पन्न भएर दुवैतर्फको पिल्लर बीचको पिल्लर निर्माणको काम सकिएको छ। 75% निर्माणको काम सम्पन्न भइसकेको अवस्थामा तथा अन्य बाँकी कामका लागि सामग्रीहरू समेत निर्माण कम्पनीले ल्याइसकेको अवस्थामा भारतीय पक्षले आएर काम रोकेको थियो। उनले भने माथि सुपर स्ट्रक्चरको काम अर्थात् पुलको छत ढलानको काम मात्र बाँकी छ, तर भारतीय हस्तक्षेपको कारण निर्माण काम अल्पत्र परेको छ। 7 वर्ष अघिसम्म नेपाल भारत बीचको सीमा स्तम्भ अहिले निर्माण भइरहेको पुलभन्दा टाढा रहेको मुखियापट्टि मुयर सहनिया गाउँपालिकाका अध्यक्ष मनोज यादवले बताएका छन्। पहिले त्यहाँ खोला तर्नका लागि नेपालका स्थानीयहरूले इँटाको पिल्लर बनाएर अस्थायी पुल बनाएका थिए। अध्यक्ष यादवले भने तर 2 वर्ष अघि खोलाको बीच एउटा सानो स्तम्भ गाडिएपछि विवाद देखिएको छ। नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमावर्ती एसएसबी को उपस्थितिमा उक्त सानो पिल्लर गाड्न लाग्दा आफूले सशस्त्र प्रहरीलाई उक्त पिल्लर भारततर्फ हुनुपर्ने भनेर सम्झाएको पनि उनी बताएका छन्। अहिले पनि खन्यो भने पुरानो पिल्लरको प्रमाण भेटिन्छ, पिल्लर उता भारततर्फ जान्छ भनेर सशस्त्र प्रहरीलाई भन्न त भनेकै थिए उनले भने, तर अहिले गुगलको नक्सा अनुसार पिल्लर गाड्ने काम भइरहेको भनेर उनीहरूले जवाफ दिएका हुन्। भारतीय पक्षले रोकेपछि आफूहरूले भौतिक पूर्वाधार मन्त्रालयमा पटक पटक जानकारी गराएको तर समस्या समाधानका लागि पहल गर्न अनुरोध सहितको पत्र नै पटक पटक लेखिएको सकेको इन्जिनियर प्रसादले बताएका छन्। त्यसको केही महिनापछि एक वर्ष अघि नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरी पनि स्थलगत निरीक्षणका लागि पुगेका थिए। नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध पनि भएको तथा परिक्रमण सडक भएकोले पनि छिट्टै पुल निर्माणको कामले गति पाउने भनेर त्यही उपस्थित रहेका नेपाली र भारतीय दुवै देशका जनताबीच आश्वासन पनि दिएको गाउँपालिका अध्यक्षले बताए।
आएका छन्। भारतीय पक्षले रोकेका कारण मैले भारतको आसपासका केही गाउँका मुखियाहरूलाई समेत बोलाएको थिएँ। उनले भने भारतीय पक्षका मुखियाहरूले पनि पुल निर्माणमा अवरोध नगर्न भनेपछि राजदूतले छिट्टै समस्या समाधान हुने आश्वासन दिएका थिए। तर पुरीले यसो भनेको एक वर्ष भन्दा पनि धेरै समय भइसकेको अवस्थामा समेत समस्या समाधान भएको छैन। साइट क्लियरेन्स तथा सीमा विवादको समस्या समाधान नहुँदा आफू पीडित बनेको तथा व्यापारमा ठूलो क्षति भइरहेको निर्माण कम्पनीका प्रतिनिधि रिकेश चौधरीले बताएका छन्। उनले बैंक ग्यारेन्टी अड्किएको छ, साइटमा खसालेको लाखौं रुपैयाँका सामानहरू क्षति भइरहेका छन्। उनले भने नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत उक्त समस्या छिटोभन्दा छिटो समाधान गर्नु आवश्यक छ। सार्वजनिक खरिद ऐन नियमावलीको नवौं संशोधन अनुसार अन्तिम पटकका लागि थप गरिएको म्याद पनि 2077 पुस 29 गतेसम्म मात्र छ। कि त राज्यले साइट क्लियर गरेर दिनु पर्यो कि त ठेक्का रद्द गरेर हामीलाई क्षतिपूर्ति सहित रकम दिनु पर्यो, चौधरीले बताएका छन्। 4,72,64,000 रुपियाँ उनले भुक्तानी पाइसकेका छन्। परिक्रमा सडक त्यसै पनि धार्मिक दृष्टिकोणले मात्र नभएर नेपाल र भारत बीचको सम्बन्धलाई प्रगाढ बनाउन महत्त्वपूर्ण मानिन्छ। फाल्गुन महिनामा नेपाल र भारतका लाखौं श्रद्धालु भक्तजनहरू जनकपुर धामको जानकी मन्दिरलाई केन्द्र मानेर नेपाल र भारतको विभिन्न भूभागमा परिक्रमा गर्ने गरेका छन्। दर्शकबिन, यति बेला नेपाललाई भारतले निकै नै हेपिरहेको छ। खोलापारीको सीमा स्तम्भ पानीको बीचमा सारेर पुल निर्माणमा भारतीय पक्षले अवरोध गरिरहेको छ। तर दर्शकबिन, नेपालका सरकार अर्थात् केपी शर्मा ओली भने भारतीय र प्रमुख एजेन्टसँग खुफियासँग भेट्नै व्यस्त रहेका छन्। कालापानी, लिम्पुवाधुरा, लिपुलेख जस्ता हाम्रा नेपालका भूभाग पनि भारतले हडपिरहेको अवस्था छ। तर जनताले यति ठुलो साथ दिँदा पनि दर्शक मुखदर्शक बनिरहेको छ नेपाल सरकार। यसको जवाब अवश्य पनि नेपाल नागरिकहरूलाई चाहिएको छ। दर्शकबिन, अवश्य पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यसको बारेमा तपाईहरूले युआर नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गएर अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युआर नेपाली युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। कालापानी नेपालकै हो, गो ब्याक इन्डिया भनेर कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियोलाई सक्दो सेयर पनि गर्न नभुल्नुहोला।